नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारले लक्ष्य अनुरूप उत्पादन भएन, मुलुक भनी लोडसेडिङ मुक्त। नेपाल राष्ट्र बैंकले बित्तिय संस्थालाई वैदेशिक ऋण ल्याउने सीमा बढायो, चालु पुँजीको 50% सम्म ऋण ल्याउन पाउने। सामान्य अवस्था भन्दा तिहारमा 60% बढी मिठाईको व्यापार, तिहारमा 10 प्रतिशतले मिठाईमा मूल्यवृद्धि। यस वर्ष भारतबाट हुने फूलको आयात घट्यो, स्वदेशी फूलले माग धान्न सक्ने पुष्प व्यवसायीको भनाई। गाडी कर्जामा बैंकहरूले 50% मात्रै लगानी गर्न पाउने, गाडीको आयात घटाउन राष्ट्र बैंकद्वारा कडाई। हामी निरन्तर बिजनेस न्यूजमा छौं। मुलुक अहिले लोडसेडिङ मुक्त अवस्थामा छ, तर सरकारको लक्ष्य अनुरूप 10 वर्षमा विद्युत उत्पादन हुन सकेको छैन। 10 वर्षमा 10,000 मेगावाट उत्पादन सरकारी लक्ष्य थियो। 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले 10,000 मेगावाटको विद्युत उत्पादनको लक्ष्य लिए पनि प्रगति खासै हुन सकेन। एक रिपोर्ट।
विद्युत उत्पादनको शताब्दीसम्म पनि मुलुकले माग धान्न सकेको छैन। गणतन्त्र नेपालको पहिलो सरकारले विद्युत उत्पादनमा जोड दिएको थियो। प्रभावकारी काम हुन नसक्दा लक्ष्य अनुरूपको परिणाम हात लाग्न सकेन। यो 10 वर्षमा 10 जना ऊर्जा मन्त्री बने। पछिल्ला 3 वर्षमा मात्र लोडसेडिङ मुस्किलले अन्त भएको छ। नेपाल विद्युत प्राधिकरणले 2073 को तिहारको लक्ष्मी पूजाका दिनबाट परीक्षणका रूपमा काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरलाई लोडसेडिङ मुक्त गरेको थियो। यसरी गरिएको परीक्षण सफल भएपछि लोडसेडिङको मार खेप्न नपरेको नेपाल विद्युत प्राधिकरणको दावी छ।
सबै मन्त्रीज्यूहरूले राम्रै काम गर्न खोज्नु भएको छ, सबैले राम्रै गर्नु भएको छ। कुन समयमा समयको कुरा पनि आउँछ अनि कुन कुन बेलामा कसले चाहिँ आउटपुट बढी दिन सक्यो भन्ने कुराहरू आउँछन्। अब त्यो भएको हुनाले अब चाहिँ फेरि पटक पटक चाहिँ सरकार चेन्ज हुने, 9 महिना, 8 महिना, 10 महिना, 1 वर्ष पनि बस्न नसक्ने र आउटपुट दिउँ भन्दा पनि दिन नसकिने अवस्थाहरू पनि थिए। तर अब प्राय सबैको उसमा चाहिँ सबैले राम्रै गरौँ भनेर आएको हुनु।
पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भएपछि पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भयो। दाहालको नेतृत्वमा बनेको सरकारका जलस्रोत मन्त्री थिए विष्णु पौडेल। त्यसपछि अन्य 9 जना ऊर्जा मन्त्रालयमा मन्त्री बनेर प्रवेश गरे। सबैले विद्युत उत्पादन नै पहिलो प्राथमिकता भएको बताउन छाडेनन्। 10 वर्षमा को को भए त ऊर्जा मन्त्री? विष्णु पौडेल 2065, प्रकाश शरण महत 2066, गोकर्ण विष्ट 2067, पोष्टबहादुर बोगटी 2068, उमाकान्त झा 2069, राधा ग्यावली 2070, टोपबहादुर रायमाझी 2072, जनार्दन शर्मा 2073, कमल थापा 2074, वर्षमान पुन 2075। यो अवधिसम्म आइपुग्दा नेपालमा कुल 1073 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ।
अब अहिलेको हाम्रो टोटल जेनेरेसन भनेको चाहिँ 1073 मेगावाट टोटल चाहिँ हाम्रो नेपालभित्र। प्राइभेट सेक्टरको करिब 512 मेगावाट छ र हाम्रो चाहिँ विद्युत प्राधिकरण र हाम्रो सब्सिडरी कम्पनीहरूको करिब करिब 500 त्यही हाराहारीमा छ र केही डिजेल हाम्रो थर्मल प्लान्टहरू पनि छ 53 मेगावाट जतिको। यो गर्दाखेरि टोटल यति छ। अब यो विगत 10 वर्षमा सायद यो चाहिँ डबलै भयो होला।
2065 सालदेखि 2075 सम्म आइपुग्दा मुलुकमा सरकारी आयोजनाबाट 508 मेगावाट र निजी क्षेत्रबाट 512 मेगावाट विद्युत उत्पादन भएको छ। सरकारले भारतबाट 350 मेगावाट विद्युत आयात गरेको छ। कुन मन्त्रीले के काम गरे? गोकर्ण विष्ट विद्युत महसुल नतिर्ने ग्राहकको लाइन कटौती, जनार्दन शर्मा लोडसेडिङको अन्त्य, वर्षमान पुन औद्योगिक क्षेत्रमा लोडसेडिङको अन्त्य। प्राधिकरणले मुख्यतया सञ्चालन, प्राविधिक माग पक्ष र टिम वर्क मिलाउन सकेका कारण मुलुकबाट सदाका लागि लोडसेडिङको अन्त्य भएको दावी गर्छ। तर मुलुकमा 10 वर्षमा उत्पादन भएको विद्युत मुस्किलले 500 मेगावाट मात्रै नागेको छ। क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
आन्तरिक निक्षेपले मात्रै ऋणको माग धान्न नसक्ने भएपछि नेपाल राष्ट्र बैंकले विदेशबाट बैंकहरूले ल्याउने ऋणको सीमा बढाइदिएको छ। वाणिज्य बैंकहरूले प्राथमिकता प्राप्त क्षेत्र र निश्चित उद्देश्यका लागि आफ्नो प्राथमिक पुँजीको 50% सम्म विदेशी ऋण ल्याउन पाउने व्यवस्था गरेको हो।
नेपाल राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले अबदेखि वाणिज्य बैंकहरूले विदेशी बैंक तथा वित्तीय संस्थाहरूबाट प्राथमिक पुँजीको 50% सम्म ऋण लिन पाउने व्यवस्था गरेको छ। यसअघि 25% सम्म ऋण लिन पाउने व्यवस्था थियो। वाणिज्य बैंकहरूले जलविद्युत, सौर्य र वायु ऊर्जा उत्पादन तथा प्रसारण लाइन, सडक, सुरुङमार्ग, विमानस्थल, केबलकार, पुल जस्ता भौतिक पूर्वाधार, विदेशी मुद्रा आर्जन गर्ने पर्यटन, कृषि क्षेत्र र लघुवित्त क्षेत्रमा कर्जा प्रवाह गर्न विदेशी बैंकबाट ल्याउन मिल्ने कर्जाको सीमा बढाएको हो। राष्ट्र बैंकले तोके बमोजिमको पुँजी कोष कायम गरेका बैंकहरूले मात्र यस्तो ऋण लिन पाउने बताएको छ। ऋणको भुक्तानी अवधि भने 1 वर्षदेखि 5 वर्षसम्मको हुनुपर्नेछ। तर बैंकहरूलाई आवश्यक परेमा राष्ट्र बैंकको स्वीकृतिमा ऋणको नवीकरण समेत गर्न सक्नेछन्।
सामान्य अवस्था भन्दा तिहारमा 60% बढी मिठाईको कारोबार भएको छ। यस वर्षको तिहारमा 10%ले मिठाईमा मूल्यवृद्धि भएको पाइएको छ। यद्यपि कारोबारमा कमी नआएको अझ बढेको व्यवसायी बताउँछन्। एक रिपोर्ट।
तिहार पर्व खुसीको पर्व हो। यो पर्वमा मिठाईको निकै महत्त्व रहने गरेको छ। तिहार बाहेक आमाको मुख हेर्ने दिन, बाबुको मुख हेर्ने दिन र तीजमा पनि मिठाईको उल्लेख्य व्यापार हुने गर्दछ। तर तिहारमा अझ बढी मिठाईको महत्त्व रहेको छ। यस वर्षको तिहारमा करिब 10%ले मिठाईमा मूल्य बढेको छ। अझ मिठाईका परिकारको मूल्य पसलै पछि फरक देखिएको उपभोक्ता गुनासो गर्छन्।
हरेक वर्ष मूल्य त बढ्या बढै छ है। यो मिठाईहरूमा पनि अब बढिरहेको छ।
मूल्य चाहिँ अलिकति बढेको जस्तो छ पहिलाको कम्पेरिजनमा चाहिँ।
यमपञ्चक सुरु भएदेखि नै मिठाईको कारोबार बढेको छ। कुकुर तिहारदेखि भाइटिकासम्म मिठाई किन्नेको भिड देख्न सकिन्छ। तिहारमा विशेष बर्फी, पेडा, लालमोहन, जेरी, दुधबरी, रसमलाई, लड्डु, रसबरी, गुलाब जामुन, क्रिम मिठाई, काजुको मिठाई बढी बिक्री हुन्छ। जसमध्ये सबै परिकारमा दुधको मूल्य वृद्धि भएको बताउँदै उनीहरूले 1 केजीमा 100 रुपैयाँदेखि मूल्य बढाएका छन्।
मिठाईको व्यापार ठिकै भन्नु पर्यो, ठिकै छ, पहिलाभन्दा अलि राम्रै छ। अहिलेको सिचुएसनमा हामी एकदम हाइजेनिक रूपमा पनि गइराखेका छौँ, एकदम राम्रो तरिकाले बनाइरहेछौँ।
तिहारमा मिठाई उपहारका रूपमा पनि लैजाने चलन छ। उपभोक्ताको स्वाद र छनौट अनुसार विभिन्न स्वाद र सुगर फ्री मिठाई पनि बजारमा उपलब्ध छन्। चाडपर्वमा गुणस्तरीय मिठाई उत्पादनमा व्यवसायीले ध्यान दिनुपर्ने विज्ञहरू सुझाव दिन्छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
चाडपर्वमा फूलको माग ह्वात्तै बढ्ने गरेको छ। नेपाली बजारको माग धान्न भारतबाट समेत फूल आयात गर्ने गरिन्छ, तर यस वर्ष पूर्वी नेपालमा स्वदेशी फूलले माग धान्न सक्ने भएको छ। एक रिपोर्ट।
अघिल्ला वर्षमा 50% भन्दा बढी माग भारतीय फूलले ओगट्ने गरेको थियो। यस वर्ष पूर्वी नेपालको धनकुटा, पाँचथर, तेह्रथुम, मोरङ, उदयपुर, भोजपुर, इलाम लगायतका क्षेत्रमा फूल उत्पादन बढेको हो। यसले पूर्वी नेपालकै माग समेत धान्ने गरेको छ। नेपालमै सयपत्री तथा मखमली फूल उत्पादन प्रशस्तै हुने भएपछि पूर्वका बजारमा नेपाली फूलले झकिझकाउ बनाएको हो। महँगो मूल्यमा भारतीय फूल खरिद गर्नुपर्ने बाध्यताको अन्त्य भएसँगै सस्तोमा नै नेपाली फूल तिहारमा प्रयोग गर्न पाउँदा उपभोक्ता पनि दङ्ग छन्।
नेपालको फुलहरू धेरै राम्ररी फुलेको छ। सायद तिहार पनि अलि लास्टतिर भएर होला, कार्तिकमा भएर होला, फुल फुल्ने मौसम छ। अब यो अहिले हामीले मखमली यो हामी सस्तै भइरहेछ। पहिला चाहिँ अब सिलगढीतिरको मालाहरू अलि हेर्दा बासीहरू हुन्थ्यो। योचोटि चाहिँ अब हाम्रो नेपालको एकदम ठुल्ठुलो थोङ्गाहरू पनि साह्रै राम्रो फुलेको, एकदमै राम्रो भेटिराखेको छ यो पल्ट।
गत वर्ष प्रति मुठा 100 देखि 120 सम्म बिक्री भएको सयपत्री फूल यो पटक भने 10 देखि 25 रुपियाँ प्रति मुठामा बिक्री भइरहेको छ।
बजार स्थापना भई पछाडिको चाहिँ इतिहासमै सस्तो र प्रशस्त नेपाली उत्पादन आएको, त्यसमा पनि उन्नत जातको सयपत्री सहित किसानले लाउन थालेको अवस्थाले यसपालि फुल चाहिँ सस्तो र पर्याप्त भएको देखिन्छ।
तर बजार भाउ नपाउँदा कृषक भने चिन्तित छन्।
त राम्रै हुन्छ।
राम्रै।
त अब सबै थोक महँगै, गाडी महँगी,
हजुर,
खाना बस्न महँगो, बेच्नु सस्तो, सस्तो पनि बेच्छ, अलिक बढी नै भएको होला नि उत्पादन।
हजुर। हिजो बिहान ल्याउनु भएको, अहिलेसम्म बिकेको छैन।
ठिकै छ,
दाम पनि के छ पहिलेभन्दा महँगो सस्तो के छ फुल अहिले?
सस्तै छ पहिलाकै भाउ, पहिलाभन्दा सस्तो छ।
सस्तोमा दिनुभएको छ।
200-250 भन्थ्यो भने अहिले भनेको 100 नै।
भारतीय बजारलाई रोक्न नेपाली फूलको नै प्रयोग गर्दा कम मूल्यमा नै बजार धान्नु पर्दा कृषकले मूल्य नपाएको स्वाभाविक हो। उत्पादन गर्न स्थानीय तहले हौसला प्रदान गरे पनि बजारीकरण र मूल्य निर्धारण गर्न नसक्दा कृषकको आम्दानी उठ्ने सम्भावना भने कमै देखिने गर्दछ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। मोरङको विराटनगरमा तिहारको किनमेल गर्नेहरूको भिड लागेको छ। हिन्दूहरूको महान चाड तिहारमा चाहिने विभिन्न सामग्रीहरूको खरिद गर्न उपभोक्ता बजारमा निस्कदा भिड देखिएको हो। हिन्दू परम्परा अनुसार मनाइने चाडबाड र पर्व अनुसार फरक फरक पूजा सामग्री र फरक प्रसादहरूको बिक्री हुने गर्दछ। गत वर्षभन्दा यस वर्ष सामानमा केही मूल्य वृद्धि भएको सर्वसाधारणले गुनासो गरेका छन्। यसपटक लक्ष्मी पूजा र तिहारमा चाहिने फलफूल, माटोको दियो, मिठाई, नरिवल, केरा, फूल, बाँसका सामग्री र पित्तल तथा तामाका भाँडाहरू साथै भाइ मसलाको मूल्य गत वर्षभन्दा बढेको गुनासो गरेका छन्।
समय कुरा हो नि, अब तिहार आयो, तिहारको लागि बढ्यो नि, अरू बेला फेरि जस्ता तस्तै त हो नि।
मसलाहरूको भाउहरू बढाएको छ, फलफुलहरू बढाएको छ, महँगी धेरै बढाएको छ। यो चाडबाडको बेलामा धेरै अनुगमन, पुरै ड्यामेज भएको मालहरू पनि दिइरहेको हुन्छ मिक्स गरेर। त्यस्तो कुराहरू धेरै अनुगमन गर्नुपर्छ, सरकारले गर्नुपर्ने हो।
अन्य दिनहरूको भन्दा चाडपर्वको बेलामा व्यापारीहरूले मनपरी मूल्य तोक्ने भएकाले सर्वसाधारण ठगिने गरेका छन्। सरकारको फितलो अनुगमनका कारण पनि चाडपर्वमा हरेक सामानको मूल्य बढी तिर्नुपर्ने हुन्छ।
10% जति बढेको छ, किनभने अब इन्डियाबाट आउने हो, बाहिरबाट आयात हुने हो, जुन हिसाबले आउँछ त्यही हिसाबले बेच्ने हो।
सबै सामानको भाव बढेकाले पूजाका सामग्री र भाइ मसलाको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। धान, चामल, तेल, चिनी लगायतको मूल्य वृद्धि भएसँगै तिहारमा चाहिने भाइ मसला र अन्य सामानको मूल्यमा वृद्धि भएको व्यापारीको भनाइ छ। तिहारका अवसरमा विराटनगरमा करिब 80 देखि 90 लाख रुपैयाँ बराबरको विभिन्न सामग्री बिक्री हुने गरेको व्यापारीहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले सवारी साधनमा दिने कर्जाको सीमा घटाइदिएको छ। राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन जारी गर्दै निजी सवारी साधनको मूल्यको 50% सम्म कर्जा लगानी गर्न पाउने व्यवस्था गरेको हो। विगतमा बैंकहरूले 90% सम्म कर्जा लगानी गरेपछि राष्ट्र बैंकले आर्थिक वर्ष 74-75 को मौद्रिक नीति मार्फत 50% को सीमा तोकिदियो, तर राजस्व प्रभावित भएपछि सीमा बढाएर 65% पुर्याएको थियो। सवारी साधनको आयात उच्च भएपछि सरकारको चालु खाता घाटा बढिरहेको छ। त्यस्तै विदेशी मुद्राको स्टक समेत घट्न थालेपछि आयात निरुत्साहित गर्न ऋणको सीमा 50%मा झारेको हो। राष्ट्र बैंकले विद्युतीय सवारी साधनमा भने 80% कर्जा पाउने व्यवस्थालाई कायम राखेको छ। चालु आर्थिक वर्षको 2 महिनामा मात्रै झण्डै 18 अर्बको सवारी साधन र पाटपूर्जा आयात भएको छ। सरकारले धानको मूल्य निर्धारण गरे पनि कैलालीका किसानहरूले सस्तोमा धान बिक्री गर्न बाध्य छन्। सरकारी मूल्यमा व्यापारीहरूले धान खरिद नगरेपछि किसानहरू घाटा खाएर भए पनि धान बिक्री गर्न बाध्य भएका हुन्। सरकारले मोटा धानको मूल्य प्रति किलो 23 रुपैयाँ 31 पैसा र मसिनो धानको मूल्य 24 रुपैयाँ 60 पैसा तोकेको छ, तर किसानहरूले 17 देखि 19 रुपैयाँ प्रति किलोमा बिक्री गर्न बाध्य छन्। किसानहरूले प्रति किलो 4 देखि 7 रुपैयाँसम्म नोक्सानीमा धान बिक्री गर्न बाध्य भएका हुन्।
त धेरै कम छ त सर। अब त्यो पहिला 22मा थियो, अब 19मा, 19.5मा रह्यो। लगानी धेरै छन् त्यसमा, दबाई हाल्ने, फेरि मल, फेरि युरिया सबै लाग्ने हो सर।
त्यो मलसल खरिद्छ त्यो रेट त कमैमा जान्छ नि। त्यो मल बढी भाउ हुन्छ नि, त्यो एक कुइन्टल पनि नआउने त्यो हो कुरा। गेहुँको धानको 2 कुइन्टल बेच्ने, एक कट्टा आउँछ नि मल।
धानमा सरकारले तोकेको मूल्य नपाउँदा लागत समेत उठ्न सकेको छैन। धान काटेर अर्को खेती लगाउन घाटा खाएर भए पनि सस्तोमा बिक्री गर्नु परेको किसानको भनाइ छ। सुदूरपश्चिममा मात्रै 1,76,000 हेक्टर क्षेत्रफलमा धान खेती भएको छ। बुधबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। गत शुक्रबारदेखि नै सुनचाँदी बजार स्थिर रहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा डलरको भाव घट्दै जाँदा सुनचाँदी बजार स्थिर रहेको हो। बुधबार प्रति तोला फाइन सुन 60,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन 59,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी 745 रुपियाँमा कारोबार भएको छ। महासंघले मंगलबारका लागि 10 ग्राम फाइन सुनको मूल्य 51,440 रुपियाँ, तेजाबी सुनको मूल्य 51,185 रुपियाँ र चाँदी 639 रुपियाँ तोकेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारले लक्ष्य अनुरूप उत्पादन भएन, मुलुक भनी लोडसेडिङ मुक्त।
नेपाल राष्ट्र बैंकले बित्तिय संस्थालाई वैदेशिक ऋण ल्याउने सीमा बढायो। चालु पुँजीको 50% सम्म ऋण ल्याउन पाउने। सामान्य अवस्था भन्दा तिहारमा 60% बढी मिठाईको व्यापार। तिहारमा 10%ले मिठाईमा मूल्यबृद्धि। यस वर्ष भारतबाट हुने फूलको आयात घट्यो। स्वदेशी फूलले माग धान्न सक्ने पुष्प व्यवसायीको भनाई। गाडी कर्जामा बैंकहरूले 50% मात्रै लगानी गर्न पाउने। गाडीको आयात घटाउन राष्ट्र बैंकद्वारा कडाई। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।